पछिल्लो समय बिग्रदै गएको नेपालको अर्थतन्त्र अझै नियन्त्रण हुन सकेको छैन। चालु आर्थिक वर्षको 9 महिने अवधिमा सबै उपभोग्य वस्तुको मूल्य बढेको छ। निर्यात बढे पनि आयातको तुलनामा उल्लेख्य गतिमा बढ्न सकेको छैन। वैदेशिक व्यापार घाटा बढिरहेको छ भने शोधानन्तर घाटा पनि उकालो लागिरहेको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको 9 महिने अवधिमा सबै उपभोग्य वस्तुको मूल्य बढेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार साउनदेखि चैत्रसम्मको अधिकांश उपभोग्य वस्तुको मूल्य उच्च दरमा बढेको हो। यो वर्ष सबैजसो खाद्य वस्तुको मूल्य उकालो लागेको छ भने खानेतेल, दाल, गेडागुडी, अन्डा, मासु, पेय पदार्थ लगायतको मूल्य समेत बढिरहेको छ। साथै गैरखाद्य तथा सेवा समूह अन्तर्गत यातायात भाडा 20.16% बढेको छ। यसैगरी शिक्षातर्फको महँगी 8.79% बढ्दा विविध वस्तु तथा सेवाको महँगी 8.17% बढेको छ। यही समयमा तलब तथा ज्याला दर गत वर्षको चैत्र मसान्तको तुलनामा 8.52% बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा उक्त सूचकाङ्क 1.89% बढेको थियो। समीक्षा महिनामा तलब सूचकाङ्क र ज्यालादर सूचकाङ्क क्रमशः 9.44% र 8.27% बढेको छ। चालु आर्थिक वर्ष 2078-79 को 9 महिनाको अवधिमा नेपालको वैदेशिक व्यापार घाटा 13 खर्ब 6 अर्ब रुपियाँ भएको छ। गत आर्थिक वर्षको तुलनामा यो घाटा 28%ले धेरै हो। अघिल्लो वर्ष सोही अवधिमा यस्तो घाटा 10 खर्ब 16 अर्ब रुपियाँमा सीमित थियो। यस अवधिमा विदेशबाट 14 खर्ब 66 अर्ब रुपियाँको वस्तु आयात भएको छ। गत आर्थिक वर्षको 9 महिनामा यस्तो आयात 11 खर्ब 11 अर्ब रुपियाँ थियो, जुन यो वर्षको 9 महिनामा भएको आयातको तुलनामा 31%ले कम हो। यस्तै गत वर्षको 9 महिनामा 94 अर्बमा सीमित नेपालको निर्यात 1 खर्ब 60 अर्ब रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको यस अवधिमा नेपालले विश्वका 162 देशसँग व्यापार गरेको छ। यीमध्ये 130 मुलुकसँगको व्यापार घाटामा छ। बाँकी 32 मुलुकसँगको व्यापारमा मात्रै नाफा देखिएको छ। 9 महिनाको अवधिमा नेपाललाई भारतसँग सबैभन्दा बढी 7 खर्ब 73 अर्ब रुपियाँको व्यापार घाटा भएको छ। यस्तै चीनबाट 9 महिनामा 2 खर्ब 11 अर्ब रुपियाँको आयात हुँदा यही अवधिमा जम्मा 62 करोड रुपियाँको निर्यात भएको छ। फलस्वरूप नेपाललाई यस अवधिमा 2 खर्ब 10 अर्ब रुपियाँ भन्दा बढी व्यापार घाटा भएको छ। यसैगरी चालु आर्थिक वर्षको 9 महिनामा विदेशबाट आप्रवाह हुने रेमिट्यान्स 0.6%ले घटेको छ। यस अवधिमा नेपालमा विदेशबाट 7 खर्ब 24 अर्ब 74 करोड रुपियाँ भित्रिएको छ। चालु आर्थिक वर्षको 9 महिनामा रेमिट्यान्स आप्रवाह सामान्य गिरावट आए पनि वैदेशिक रोजगारीमा जानेहरूको संख्या उल्लेख्य रूपमा बढेको छ। अहिलेसम्म वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या 2,56,031 जना पुगेको छ। गत वर्षको सोही अवधिको तुलनामा यस्तो संख्या 74.9%ले घटेको थियो। यस्तै चालु आर्थिक वर्षको 9 महिनामा शोधनान्तर घाटा 2 खर्ब 68 अर्ब 26 करोड पुगेको छ। फागुन मसान्तमा 2 खर्ब 58 अर्ब 64 करोड रहेको शोधनान्तर घाटा एक महिनामा 9.5 अर्ब भन्दा माथिले बढेको छ।